यो चाहिँ एकदमै महँगो, एकदमै दामी फुल्ने गदौरी हो। अब पैसा खर्च नगरिकनै यसको चाहिँ बिरुवाहरू चाहिँ म फ्रीमा घरमै तयार गर्न गइरहेको छु। के तपाईँहरू पनि जान्नु चाहनुहुन्छ यसरी घरमै कसरी फ्रीमा गदौरीको बिरुवाहरू तयार गर्नु भनेर? आउनुहोस् हेरौँ। यो गदौरीमा चाहिँ बलमा जस्तो ठुल्ठुलो फुल फुल्छ, तर एउटा मात्रै होइन, धेरै फुल्छ अनि धेरै सर्ट हाइटमा फुल्छ र यसलाई चाहिँ एकपल्ट मात्रै पिन्चिङ गर्नुपर्ने हुन्छ र आज चाहिँ यसलाई हामीले पिन्चिङ गरिदिइरहेका छौँ। पिन्चिङ चाहिँ अलिक अगाडि गर्नु पर्थ्यो, तर हामीले चाहिँ यसलाई अलिकति समय दिउँ, अलिकति अल्गो हुनु दिउँ। अहिले चाहिँ यसलाई हामीले निकै तल नै पिन्चिङ गरिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। अब यो गदौरीलाई अलिकति तन्किनु दिएको कारण चाहिँ हामीले चाहिँ कम्ती बिरुवा ल्याएको छ यसको र यहीबाट चाहिँ हामीले धेरै बिरुवा तयार पार्नेछौँ। यो पिन्चिङ गरेको भागलाई चाहिँ फ्याँक्दैनौँ। अब यसलाई चाहिँ हामी नयाँ कटिङ बनाएर यो कटिङहरू राख्नेछौँ। कटिङ तयार गर्नुको निम्ति चाहिँ हामीले फेदको पातहरू चाहिँ काटेर हटाइदिन्छौँ यसो गरी। अगस्त महिनामा पनि गदौरीको कटिङहरू चाहिँ सजिलैसँगले सर्छ र यति बेला राखेको कटिङहरू पनि मजाले फुल्छ। अलिकति ढिलो फुल्नु सक्ला, तर फुल्नु चाहिँ फुल्छ। अहिले चाहिँ गदौरीको ग्रोइङ पिरियड हो र 15-20 दिनभित्रमा यसको नयाँ कटिङहरू सजिलैसँगले सरिहाल्छ, रुटिङ भइहाल्छ। यसै गरी यो भेराइटीको अरू बोटको गदौरीहरूलाई पनि हामीले आज पिन्चिङ गरिदिउँ र त्योबाट पनि हामीले कटिङ निकालेर कटिङहरू रेडी गरिरहेका छौँ। र कटिङहरू रेडी गर्दाखेरि चाहिँ फेदको पातहरू हटाउनु पऱ्यो, टुप्पोमा मात्रै अलिअलि पातहरू राख्दा भइहाल्छ। सानोभन्दा सानो कटिङ पनि यति बेला सजिलैसँगले सर्छ। र तपाईँहरूले पनि यदि महँगो महँगो दामको गदौरीहरू किनेर ल्याउनु भएको छ भने, अरू कुनै पनि प्लान्टहरू किनेर ल्याउनु भएको छ भने चाहिँ पिन्चिङ गरेको भाग चाहिँ नफ्याँक्नुहोस्, अलिकति बेसी पिन्चिङ गरिदिनुहोस्, अलिकति अल्गो बढ्नु दिनुहोस् र पिन्चिङ गरिदिनुहोस्। त्यसपछि त्यो पिन्चिङ गरेको भाग नै तपाईँहरूले कटिङ राखेर नयाँ बिरुवाहरू तयार गर्नु सक्नुहुन्छ सजिलैसँगले। र हेर्नुहोस्, हामीसँग निकै कटिङहरू थुप्रेको छ। अब यसलाई चाहिँ हामी रोपिदिनेछौँ। कटिङहरू कम्ती नै छ, त्यसै कारणले चाहिँ हामीले यहाँ सानै पट लिएको छौँ 10 इन्चीको। गदौरीहरू चाहिँ बलुवा मजाले रुटिङ हुन्छ, त्यसै कारण हामीले बलुवा चलाएको छौँ र बलुवामा यो कटिङहरू हामीले गाडिरहेका छौँ र हामीले रुटिङ पाउडरहरू चलाएको छैन। यदि तपाईँहरूसित रुटिङ हर्मोनहरू छ भने रुटिङ हर्मोनको प्रयोग गर्दा पनि हुन्छ। बलुवा चिसो छ, त्यसै कारणले हामीले अब यसलाई रोपिसकेर अथवा रोप्नु अगाडि चाहिँ पानी दिँदैनौँ। यसलाई चाहिँ हामीले अब सेमी सेडमा राखिदिन्छौँ। जब पनि यसको माटो मिश्रण सुक्छ त्यति बेला चाहिँ हामीले पानी अलिअलि स्प्रे मात्रै गरिदिन्छौँ। यति बेला चाहिँ हावामा नमी छ, धेरै पानी छ, त्यसै कारणले पानी बेसी दिनु हुँदैन। ओभर वाटरिङ भयो भने चाहिँ कालो हुन्छ र कटिङहरू मर्छ, त्यसै कारणले बेसी पानी चाहिँ नदिनुहोस्।